पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य एक बहादुर श्रेष्ठज्यूलाई पनि आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निमित्त पत्रकार मित्र बिएन श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्। त्यसै गरी श्री बागेश्वरी आधारभूत विद्यालयका शिक्षक प्रतिनिधि लक्ष्मी तामाङज्यूलाई पनि आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निमित्त खाँदेवी गाउँपालिका वार्ड नम्बर 1 का वडा प्राविधिक प्रकाश श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निमित्त हाम्रो यो कार्यक्रममा अथवा श्री मावि राकाथुङका शैक्षिक प्रमुख अर्थलाल श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई एकमुष्ट रूपमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कक्षा 10 मा अध्ययनरत सम्पूर्ण एससी क्यान्डिडेट विद्यार्थी भाइ बहिनीहरू यथास्थानमा उठेर आसन ग्रहण गरिदिनुका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। विद्यालयमा उपस्थित।
सधैँ सधैँ सँगै रमाउन अनि सिकाउन मन नभएको त कहाँ हो र, तर समयको पाबन्दीसँगै चल्नै पर्यो। तर समयको पाबन्दीसँगै चल्नै पर्यो। 5-7 वर्षसम्म सँगै रह्यौँ, आज समयले बिदाई गर्यो। 5-7 वर्षसम्म सँगै रह्यौँ, आज समयले बिदाई गर्यो। मिलनसार थिए भाइ बहिनी, आज्ञाकारी असल बानी, परिश्रमी मेहनत गर्थे, आफै पढ्थे जानी जानी। प्रकृतिको नियम यस्तै, भेटेपछि छुट्नै पर्छ। यहाँबाट गए पनि तिमीहरूले भाइ बहिनी प्रगति त गर्नै पर्छ।
यो कहिल्यै उस्तै रहे हुँदैन। त्यो बगिरहेको खोला कहीँ कतै खाल्डो देख्यो भने अडिन सक्ला, तर यो समय कहिल्यै रोकिँदैन। तिम्रा हरेक पाइलाले सफलताको शिखर चुमोस्। लडे पनि साहस बनेर उठ्नुपर्छ तिमीले। परिश्रमको कदर यो सारा जगतले गरोस्।
जोड्न एक जिन्दगी छोड्नुपर्छ। जस्तो बिरुवा हुर्कन बिरुवालाई गोड्नुपर्छ। हामी यस कारण तिमीलाई बिदाई गर्दैछौँ, हामी यस कारण तिमीलाई बिदाई गर्दैछौँ, जस्तो नदीले सागर भेट्न हिमाल छोड्नुपर्छ। Okay, thank you. Presented all chief guest, guest, principal, vice principal, and my in charges, all of you. I am here to present that why the people are living and why the people are doing their experience in their life, what the illusion and what the reality is. At first we have to understand that this program is not a welfare, not the but welcome, welfare, these all are illusion. We have to think only true thing is that we have to do the hard labor. If you do the hard labor, then you will get success in your dream. So at first, big dream. So sorry, at first you have to think a big dream. The person who you are is measured with what you do with what you have. Things. Another thing that you have to know, the read the very biography of different people of the world, entire world, what they are doing. You are born in Rakathum, it doesn't mean that you are very poor. It means your mind categorizes you who you are. Think your mind, and this nature give you mind same to others one. And one thing is that people who are failure or who are not getting high marks, it doesn't mean that you are failure in your life. It means you have another way.
एसईको शुभकामना आदान प्रदान तथा फेरि भेटौँला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यहाँका सभापतिज्यू अनि लगायत सम्पूर्ण अतिथि, अभिभावक र विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फ अर्थात् यस मावि राकथुमको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आफ्नो पुग्नुपर्ने गन्तव्य जहाँ छ त्यहाँसम्म पुग्नको लागि हामी हरेक कुरा त्यागेर जान सक्नुपर्छ र त्याग्नको लागि साहस चाहिन्छ, र साहस बोकेर हिँडेपछि कुनै कुरामा असफल भन्ने कुरा असम्भव छ, सम्भवको कुरा छ। त्यसैले आउँदो एसईई दिन लागेका विद्यार्थी 46 जना विद्यार्थीहरूलाई के अनुरोध छ भने आफ्नो साहस बोकेर परीक्षा हलभित्र जानुहोला, परीक्षा दिनुहोला। यहाँबाट विद्यार्थी करिब करिब 1500, 2000, 2500 जना बाहिर होला। उनीहरूले यस विद्यालयको लागि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हाम्रो विद्यालयमा यो कमी कमजोर रहेछ भन्ने कुरा केही पनि हामीले बताउन अथवा सल्लाह सुझाव दिन आउन सकेन। त्यो मलाई दुःख लागेको कुरा हो। र अहिले जाँदै गरेको विद्यार्थीहरूले 46 जना विद्यार्थीले केही न केही 46वटा बाटोहरू सम्हालिन्छ होला भविष्यमा। ती कुरा आफ्नो जीवनमा आएका अनुभवहरू यस स्कुलमा आएर सेयर गरेर यस स्कुललाई प्रगतिको बाटोमा अगाडि बढ्नको लागि केही सल्लाह सुझाव पनि हामीलाई पछि आउँदो दिनहरूमा दिनुहोला।
कार्यक्रम गरिएका हाम्रो कक्षा 10 का सम्पूर्ण भाइहरू एवं बहिनीहरू मङ्सिरदेखि होस्टलमा बसिरहेका छ। एउटा अर्को एउटा नेवारहरूको भन्छ नि, नेवारहरूको गुफामा राखेको जस्तो, गुफामा राखेको जस्तो गरेर कक्षा 10 का भाइ बहिनीहरूलाई होस्टेलमा राखिएको छ। यो अनुभव जो बसेको छ त्यसलाई मात्रै थाहा हुन्छ कि कस्तो गरेर पढ्नु पर्दो रहेछ, विद्यार्थी बन्नुको लागि कसरी पढ्नु पर्ने रहेछ भन्ने कुरा विद्यार्थीहरूले थाहा भइसकेको छ। त्यसै गरी शिक्षक मित्रहरूले पनि हामीले अध्यापन गराउँदा पढाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई कसरी पढाउनु पर्दो रहेछ त भन्ने कुराको ज्ञान पनि शिक्षकहरूले पनि लिएको छ। हो, अब यो जति पनि हामीले अध्ययन गरिरहेको छ, एक वर्षसम्म मात्रै होइन, झनै यो मङ्सिरदेखि हामी होस्टलमा बसेर जति पनि अध्ययन गरिरहेको छ त्यो अध्ययनको उपलब्धि लिनको लागि अब हामी सेन्टरमा जाँदैछौँ। यसपालि पनि हाम्रो भाइ बहिनीहरूले आफ्नो ताकत देखाउनेछ भन्ने मलाई एकदम विश्वास छ। किनभने योभन्दा अगाडितिर पनि हामीले अर्को विद्यालयहरूभन्दा अब्बल गरेर अब्बल बनाएर चाहिँ भाइ बहिनीहरूले देखाएका छौँ। त्यसैले यसपालि पनि हामी ढुक्क छौँ, पक्कै पनि हाम्रो भाइ बहिनीहरूले त्यसै गरेर एउटा अब्बल देखाउनेछ भन्ने मलाई धेरै धेरै विश्वास लागेको छ। अन्त्यमा कक्षा 10 का सम्पूर्ण भाइ बहिनीहरूले राम्रो उच्चतम अङ्क ल्याएर उत्तीर्ण भइदियोस् भन्ने शुभकामना दिँदै हस्त म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
राकाथुममा पढेको विद्यार्थी भाइ बहिनीहरू यो देशमा पनि अन्तिम पढाइ सक्यो है भन्ने खालको मैले पनि सुन्न पाओस् भन्ने आशा लिएको छु। त्यो आशालाई तपाईँले पुरा गर्छ भन्ने मलाई पूर्ण विश्वास छ, किनकि राकाथुममा पढ्ने विद्यार्थीहरू धेरै अनुशासन हुन्छ। तपाईँले पढ्नको निमित्त अगाडि बढ्नुहोस्। पढ्नको निमित्त यहाँबाट गर्नुपर्ने हामी सम्पूर्ण विद्यालय व्यवस्थापन समितिदेखि लिएर यहाँको टिचरदेखि लिएर भइभरको आफ्नो क्षमताले भ्याइन्जेलसम्म ज्ञान सिपहरू दिइसकेको छ। जहाँ गए पनि लड्नको निमित्त तपाईँहरू अब्बल हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ। सक्षम गर्ने काम हामी यही महावीर राकाथुमको विद्यालय व्यवस्थापन समितिको पनि then छ। त्यसैले हाम्रो then भन्दा पनि यहाँका सम्पूर्ण शिक्षक शिक्षिकाहरूको महत्त्वपूर्ण then छ। त्यो देनलाई यहाँको विद्यार्थी भाइ बहिनीले कहिल्यै नबिर्सिनु होला भन्ने म भाइ बहिनीलाई म एउटा आग्रह गर्न चाहन्छु। अहिले देशमा सबै विद्यार्थीहरू 11-12 पढ्ने बित्तिकै विदेशतिर लम्किन्छ, त्यो खालको व्यवहार नगर्नुहोस् होला। देशमै बसेर देशमै अध्ययन गरेर यो देशमा ठुलो मान्छे बन्नु भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। लसो भ्याबुल्ला।
हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि हिजोको दिनदेखि आज एसईई दिने दिनसम्म सम्पूर्ण अभिभावक लगायत यहाँ चाहिँ नि हाम्रा सम्पूर्ण सर मिस लगायत सम्पूर्ण अभिभावकले पनि तपाईँहरूको लागि राम्रैसँगले मेहनत गरिसक्नु भएको छ। यो फुलबारीमा पक्कै पनि हाम्रो चाहिँ नि यो राम्रो राम्रै फुल लगाइरहेको छ। यो फुललाई राम्रैसँगले हामीले गोडमेल गरिरहेको छ। त्यसैले यसमा साँच्चै विश्वास छ, भोलिको दिनमा यहाँ राम्रै फुल फुल्नुहुन्छ होला भन्ने एउटा ठुलो विश्वासको साथ हामी सबै अभिभावकहरूले, हामी सबै व्यवस्थापनहरूले चाहिँ नि यो खालको मेहनत गरिरहेको छ जस्तो मलाई लाग्छ, गरेको पनि छ। यो कुरा अघि पनि भन्नुभयो हाम्रो चन्द्रकुमार लामाज्यू लगायत हाम्रो सरहरूले, होइन, यी नै चाहिँ नि कति समयसम्म चाहिँ नि अब यहाँ चाहिँ नि अब ट्युसन पढाएर दिनुभएको छ, होस्टेलमा राखेर राख्नुभएको छ। भन्नेको मतलब त्यही हो, अघि भने जस्तो एउटा यो जुन खालको साझा फुलबारीमा हामीले गर्नुपर्ने हाम्रो ठाउँबाट औषधि लगायत सम्पूर्ण मल जल सबै चिज गर्नुपर्ने कर्तव्यहरू गरिसकेको छौँ। त्यसैले मात्रै हामीलाई अब अन्तिम घडी, अन्तिम हाम्रो यो राम्रै फुल्नेछ भन्ने नतिजा ल्याउनको निम्ति आज हामी यो शुभकामना तथा फेरि भेटौँ कार्यक्रम राख्दैछौँ। त्यसैले हामीलाई पनि विश्वास छ हाम्रा आदरणीय विद्यार्थी भाइ बहिनीहरूले आउँदै गर्ने एक्जाममा राम्रै पक्कै पनि नतिजा राम्रै ल्याउन सक्नुहुन्छ होला, ल्याउँछ होला भन्ने हामीलाई विश्वास छ।
शुभकामना एवं फेरि भेटौँला कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं यसै वडाका वडा अध्यक्षज्यू, वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र विद्यालय माया गरेर हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर व्यस्त समयको बावजुद पनि आइदिनु भएकोमा सम्पूर्ण विद्यालयका समिति परिवारज्यू, सम्पूर्ण अभिभावकज्यूहरू, मेरा सहपाठी शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सबै सबैमा मेरो व्यक्तिगत एवं श्री महावीर याकथुमको तर्फबाट स्वीकार्नुहोस् शैक्षिक अभिवादन। सुरुदेखि अन्तिम समय आउँदै गर्दा शुभकामनाका शब्दहरू थुप्रै आइसकेका छ। मैले पनि ती शब्दलाई सापट लिँदै ती सबैलाई मैले शुभकामना भन्न चाहन्छु। विशेष त यस श्री महावीर याकथुमलाई आज यहाँसम्म आउनका निमित्त थुप्रै थुप्रै योद्धाहरूले, थुप्रै थुप्रै विशेषज्ञहरूले साथ सहयोग दिनु भएर यहाँसम्म आउनुभएको छ। तसर्थ विशेष विद्यालय माया गर्ने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यालय परिवारमा फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। आज मैले थुप्रै पात्रहरू मेरो धन्यवादका पात्रहरू हुनुहुन्छ, व्यक्त गरेर नसकौँला। जति म धन्यवादका पात्र व्यक्त गर्छु त्यो सबै सम्भव छैन, तथापि मैले आज धन्यवाद दिनै पर्छ। श्री महावीर याकथुम आज हरेक चोकमा हल्ला हुने गर्छ, श्री महावीर याकथुमको शैक्षिक राम्रो छन् भन्ने हल्ला हुने गर्छ। यो हल्लाको बिचमा यसमा हाम्रा शिक्षक साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, मेरा विद्यालय परिवार, विद्यालय व्यवसाय परिवार, वडाका जनप्रतिनिधि, सम्पूर्ण अभिभावकज्यूहरूको महत्त्वपूर्ण योगदानको कारणले गर्दाखेरि हामी आज यहाँसम्म आइपुगेका छौँ। तसर्थ उहाँहरू सबैलाई म फेरि धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण शिक्षक साथीहरू लागि परेका छौँ। हाम्रो योजनालाई सम्पूर्ण अभिभावकज्यूहरूले सहयोग गरिदिनु भएको छ र हाम्रा विद्यालय परिवार, समिति परिवारले चाहिँ हरेक ढङ्गले जुनसुकै अवस्थामा सहयोग गर्नुभएको छ भने हाम्रो वडाका जनप्रतिनिधिहरूले सहयोग गर्नुभएको छ। त्यसैले फेरि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तसर्थ म धेरै कुरा भन्न चाहन्न। श्री महावीर याकथुमको विद्यार्थी भाइ बहिनीहरूलाई हार्ने छुट छैन, यहाँको शिक्षकहरूलाई पनि हार्ने छुट छैन, किनकि हामीलाई अभिभावकज्यूहरूले पूर्ण सहयोग गर्नुभएको छ। हाम्रो योजनामा, हरेक योजनामा सहयोग गर्नुभएको छ। हाम्रा विद्यालयका विद्यालय व्यवस्था समितिको परिवारज्यूहरूले हाम्रो योजनालाई पूर्ण सहयोग गर्नुभएको छ र हाम्रा शिक्षक साथीहरूले अहोरात्र खटेर अहिले कुरा आइसकेको छ, करिब करिब 18 घन्टा खट्नु भएको छ, उहाँले खटिसक्नु भएको छ। तसर्थ हामीलाई हार्ने छुट छैन। यदि हामीले अभिभावकबाट, विद्यालय परिवारबाट, जनप्रतिनिधिबाट सहयोग पाएको थिएन भने हामी हार्न सक्थ्यौँ। हामीले पूर्ण सहयोग पाएका छौँ, कुनै पनि सहयोगमा कमी छैन। मैले भनिसकेँ, धन्यवाद दिन थुप्रै कुराकानी छ। यी शब्दले मात्र के धन्यवाद पुग्ला मेरो अभिभावकज्यूहरूलाई, मेरा विद्यालयका समितिज्यूहरूलाई के पुग्ला र वडाका जनहरूलाई के पुग्ला र, तथापि हामीसँग धन्यवाद दिने शब्द बाहेक अरू केही छैन। तथापि महावीर याकथुमको चाहिँ राम्रो नतिजा ल्याएर उत्कृष्ट भएर आइदियो भने सबैसँग यो धन्यवाद हुनेछ। भाइ बहिनीहरू जुट्यो भने, उठ्यो भने हामीलाई सहज हुनेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। तसर्थ सबैको तर्फबाट यहाँ उपस्थित हुने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यालयका विद्यालय व्यवस्थापकज्यूहरू, मेरा शिक्षक साथीहरू, वडाका जनप्रतिनिधिहरू, विद्यार्थी भाइ बहिनीहरूलाई यहाँसम्म आउनको निमित्त महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकामा श्री महावीर एकाथमको तर्फबाट हार्दिक धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य कामना गर्दै शुभकामना दिन चाहन्छु। हस्त शैक्षिक अभिवादन।
किन किन आज मेरो हृदय भारी अनि मन धमिलो धमिलो भएको छ। साँझ बिहान दिउँसो रमणीय लाग्ने यो मावि पनि सुनसान हुन लाग्छ। साँझ बिहान दिउँसो रमणीय लाग्ने यो मावि पनि सुनसान हुन लाग्छ। किन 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 आज जस्तै गर्ने आमा जस्तै गर्ने यी मेरा भाइ बहिनीहरू आजैबाट बिदाई हुन लाग्छन्। आमा जस्तै गर्ने यी मेरा भाइ बहिनीहरू आजैबाट बिदाई हुन लाग्छन्। त्यसैले त मेरो बिछोडको यो पलमा मेरो मुटु चुडिनै लाग्छ। मेरा भाइ बहिनीहरू क्यान्टिन आउँथे खाजा खाना खाना रमाउँदै, क्यान्टिन आउँथे खाजा खाना खाना रमाउँदै, आन्टी भन्दै माया लाउँथे मेरा हात समाउँदै, आन्टी भन्दै माया लाउँथे मेरा हात समाउँदै। त्यसैले त अङ्गालोमै बाँधिन आउँदा छोरी जस्तै लाग्थ्यो। त्यसैले त अङ्गालोमा बाँधिन आउँदा छोरी जस्तै लाग्थ्यो। हृदय स्पर्शी भावना मनभरि जाग्थ्यो, हृदय स्पर्शी भावना मनभरि जाग्थ्यो। मिठो मिठो बोली बोली, मिठो मिठो बोली बोल्दै मुस्कुराउँदै त्यस्तै आज मलाई लागिरहेछ त्यो पल सपना जस्तै, आज मलाई लागिरहेछ त्यो पल सपना जस्तै। भाइ बहिनीसँगै रमाउने बानी परिसकेको थिएँ म, भाइ बहिनीसँगै रमाउने बानी परिसकेको थिएँ म, तिनीहरूकै बालसुलभमा पुरै डुबिसकेको थिएँ म, तिनीहरूकै बालसुलभमा पुरै डुबिसकेको थिएँ म। त्यसैले त सुनसान लाग्थ्यो हप्ताको एकचोटि जाँदाखेरि घर, त्यसैले त सुनसान लाग्थ्यो हप्ताको एकचोटि जाँदाखेरि घर। अब त झन् भइहाल्छौ सधैँ पर पर, अब त झन् भइहाल्थ्यो सधैँ पर पर। मङ्सिर पुस माघ फागुन, मङ्सिर पुस माघ फागुन 4 महिनासम्म हाँस्यौँ बोल्यौँ खायौँ रमायौँ खुसीले टम्म, हाँस्यौँ बोल्यौँ खायौँ रमायौँ खुसीले टम्म। तर केही छैन, तर केही छैन बाबु नानी समयसँगै भेट भइहाल्छ। आजभन्दा भोलिभन्दा समय त गइहाल्छ, आजभन्दा भोलिभन्दा समय त गइहाल्छ। अब राम्रो गर्नु परीक्षा एससीमा सबले, सफलताको प्रतिफल सुन्न पाऊ मैले, सफलताको प्रतिफल सुन्न पाऊ मैले। कक्षा 10मा मात्र होइन, कक्षा 10मा मात्र होइन, जीवन सुन्दर बनाउनु, सधैँ सधैँ प्रफुल्ल भई प्रगतिमा रमाउनु, सधैँ सधैँ प्रफुल्ल भई प्रगतिमा रमाउनु।
प्रमुख अतिथि लगायत अतिथिगणहरू र अभिभावकज्यूहरू लाइनबद्ध रूपमा रहेर हाम्रा विद्यार्थीहरूका लागि अभिनन्दन एवं शुभकामना प्रदान गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। क्रमैसँग शिक्षक शिक्षिका मित्रहरू, प्रमुख अतिथिगणहरू र अतिथिगणहरू सम्पूर्णले पालै पालो क्रमैसँग शुभकामना व्यक्त गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
तर पनि अझ योभन्दा नि अझै जिल्ला फर्स्ट हुनुपर्छ है।
विद्यार्थी भाइ बहिनीहरूलाई त्यसै वडाका वडाध्यक्ष रामकुमार श्रेष्ठ सरले शुभकामना दिनुहुँदै माला लगाएर शुभकामना दिइरहनु भएको छ।
बेस्ट अफ लक है, Best of luck. यो महावीर राकाथुमको विद्यार्थी हो पनि पछि भविष्यमा त्यो भनेर अझ ठुलो लेभलमा पुग्न सक्ने भन्ने उम्मिद छ। त्यस कारणले गर्दाखेरि यस्तो हो नि, के हो यो त हामी त यो त छुट्टै शुभकामना भन्ने छैन, हामी यस्तो हो नि त, हो कि होइन? यस्तो साथ दिनु पऱ्यो नि, हो कि? ल है, कसैसँग जोगाउनै पर्दैन क्या, नामै काफी छ नि, महावीर राकाथुमको नामै काफी छ, हो कि होइन?
श्री महावीर राकाथुमबाट कक्षा 10 मा अध्ययनरत र शैक्षिक सत्र 2081 मा एससी परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई यो बेला शुभकामना प्रदान गर्दै हुनुहुन्छ खानादेवी गाउँपालिका वार्ड नम्बर 1 राकाथुमका वडा अध्यक्ष रामकुमार श्रेष्ठ।
अन्तिममा हिरोको रोल कहिले बजाएर हिरोको रोल अन्तिममा पछि आउँछ भन्ने यही हो ल है, सबैलाई बेस्ट अफ लक।
माथिबाट जाउँ न, यताबाट चाहिँ जाउँ न।
कता ल।
भाइ उठ्नु, मम्मीलाई अप्ठ्यारो भयो।
सामूहिक फोटो खिच्ने कार्यक्रम पनि रहेको छ। त्यसैले सम्पूर्ण अभिभावक र अतिथिगणहरू मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। हाम्रा एसईमा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो गहकिला भनाइ एवं शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त हाम्रा यसै कार्यक्रमका अतिथि एवं खानादेवी गाउँपालिका वार्ड नम्बर 1 का वडा सदस्य हाम्रा युवा जनप्रतिनिधि जीवन राणा मगरज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। आजको एसईमा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका लागि शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त म उहाँलाई हार्दिक आमन्त्रण गर्दछु।
के भन्नु छ कि बच्चाहरूलाई?
उहाँ आउँदै हुनुहुन्छ जीवन राणा मगर, कृपया।
मावि राकाथोङ यो मावि खाडादेवी गाउँपालिकामा मात्रै सीमित नभएर यो सिङ्गो रामेछाप जिल्लाभरि नै एउटा परिचित विद्यालय हो। त्यसकारण त्यो इज्जत र प्रतिष्ठालाई यो 2081 सालको एसईई दिने यो विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि त्यो स्थानमा पुर्याउनेछ। जति पनि एसईई दिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई 2081 सालको यो एसईसी परीक्षा दिने र विद्यार्थी सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना मन्तव्य व्यक्त गर्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
अब चाहे जति गर्नु, सोचे भन्दा धेरै अब चाहे जति गर्नु, चञ्चले छौ धेरै अब थोरै मती भर्नु, चञ्चले छौ धेरै अब थोरै मती भर्नु। जालिम छ यो दुनियाँ ख्याल गर्नु है साथी, जालिम छ यो दुनियाँ ख्याल गर्नु है साथी, खुसी हुनु सधैँभरि धेरै प्रगति गर्नु, खुसी हुनु धेरै सधैँभरि धेरै प्रगति गर्नु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस गरिमामय सभाका सभापति महोदयज्यू, प्रमुख अतिथि, विशेष अतिथि, ड्यासमा आसीन सम्पूर्ण तह र तबकाका अतिथिगणहरू, विद्यालय व्यवस्थापन समिति, अभिभावकज्यू र मेरा सम्पूर्ण प्यारा प्यारा साथीहरूमा म कक्षा 10 मा अध्ययनरत छात्र हिरालाल श्रेष्ठको तर्फबाट शैक्षिक नमस्कार। आज म तपाईहरूको माझमा आज यस विदाई कार्यक्रममा आफ्ना भनाइहरू राख्न पाउँदा निकै नै आभारी भएको छु। आज म तपाईहरूको माझमा मेरो मनमा लागेका भनाइहरू राख्न गइरहेको छु। समयले कहाँ पुर्यायो थाहै भएन भन्दा लामो सुनिने यो 2 वर्ष कसरी बित्यो पत्तै चलेन। साथी तिमी भन्छौ गएपछि त बिर्सन्छौ होला, म कसरी बिर्सन सक्छु र यो विद्यालय, यहाँका सरमिस र मेरा प्यारा साथीहरू र रमाइला गरेका ती पलहरूलाई बिर्सन चाहे पनि सम्झनाले याद दिलाउँछ। अर्को विद्यालय गए पनि यो विद्यालयको यादले सताउनेछ। के होला नि यो विद्यालय भन्ने शब्द, जुन शब्द सुनेर सानोमा यति डराइयो, थुप्रै विद्यालय आउन पर्छ भनेर थुप्रै बहानाहरू बनाइयो, तर आज यही ठाउँ नआइकन दिनै अपुरो लाग्छ। बिर्सन्छौ कि भनेर नभन न मित्र, म कसरी बिर्सन सक्छु? पढाइ सँगसँगै गफ र गफले पढाइलाई मजबुत बनाउने शिव पाण्डे सरलाई, साइन्टिस्ट जस्तो दिमाग भएको रामकुमार सरलाई, रिसाउँदा पनि क्युट देखिने सुशीला सन्जेल म्यामलाई, हेर्दा हाइटमा सानो देखिए तापनि सजिलै विद्यार्थीलाई कन्ट्रोल गर्न सक्ने आशा म्यामलाई, ज्यान भद्दा देखिए पनि हाँस्दा साह्रै राम्री देखिने सावित्रा म्यामलाई, पढाउँदा पढाउँदै मोटिभेसनल स्पिचबाट मोटिभेट गराउने खेमदेउबा सरलाई, 24 घन्टा विद्यार्थीको भविष्यमा अहोरात्र खट्ने प्रधानाध्यापक चक्रलाल सरलाई म कसरी बिर्सन सक्छु? अहिलेसम्म मलाई अध्यापन गराउनुहुने सम्पूर्ण शिक्षकहरूलाई, खाना पकाएर दिनुहुने क्यान्टिन दाई भाउजूहरूलाई म कसरी बिर्सन सक्छु? एक दुई झुकामा झरी जाने पात होइन जीवन। जीवन सबै ऋतु र महिनालाई पार गर्ने, आखिर सुख दुःख प्रेम सम्बन्धलाई बन्दगी राखेर जीवनमा आउने गरेका अवसरहरूलाई अँगाल्नै पर्ने। हिजो हाँस्दै भित्रिएका हामी आज गहभरि आँसु बोकेर विद्यालयलाई विदाई गर्दैछौँ। सामान्य ढुङ्गालाई हिरा बनाउने कालीगर जस्तो, सामान्य माटोलाई मूर्ति बनाउने मूर्तिकार जस्तो, सामान्य शब्दहरूलाई जोडेर साहित्य बनाउने साहित्यकार जस्तो मेरो विद्यालयले कक्षा 1 को चञ्चले, चुलबुले अनि बदमास विद्यार्थीहरूलाई आजको मिलनसार, परिपक्व अनि सिकारिएको कक्षा 10 बनाएको छ। आदरणीय प्रधानाध्यापकज्यू र शिक्षक शिक्षिकाज्यू, हजुरहरूले हामीलाई लेख्न, बोल्न र पढाउन सिकाउनु भयो, तर समयको खेल पनि कस्तो, हजुरहरूको गुणको बदलामा कृतज्ञता जनाउने शब्द समेत भेटिएन। मैले शब्दकोश पल्टाएर धन्यवाद भन्दा ठुलो शब्द खोजिनँ, किनकि मलाई थाहा छ जति नै शब्द खोजे पनि, जति नै शब्द भेटे पनि मैले हजुरहरूको कृतज्ञतालाई शब्दको मालाले ढाक्न सक्दिनँ। आज यहाँसम्म ल्याउँदा हामीले कतै कतै गल्ती गरेको होला। सन्तानले गाली गर्दा कुन आमा बुवाले क्षमा गर्नु हुँदैन, तर पनि हाम्रो गल्तीहरूलाई हाँसेर बालपनको अबोधपन सम्झेर माफ गरिदिनु होला। हजुरका लागि हामी जस्ता हजारौँ विद्यार्थी वा असल मित्र हुन असमर्थ रहे होला, जानी अन्जानीमा भए पनि तिम्रो चित्त दुखाए होला, त्यसका लागि मनैदेखि I am very very sorry है साथी।
गर्ने बेलामा अहिले सरी भन्छ भनेर नभन है साथी। परिस्थिति बुझेर जिन्दगीमा आउने दुःख सुख मिलनहरूलाई छोड्नै पर्ने रहेछ। समयले हामीलाई जहाँ जहाँ पुर्याए पनि मेरो मनको सम्झनाको पानाहरूमा साथीसँगै बिताएका ती पलहरू मेरो अन्तिम साससम्म पनि स्मरण भइरहनेछ। म कसरी बिर्सन सक्छु र? सरमिसले सोध्छु भनेपछि बिरामीको नाटक गर्ने ती साथीहरूलाई डबल पेन छ, घन्टी बज्न कति मिनट बाँकी छ, मेरो पनि होमवर्क गरिदेऊ न, कस्तो भोक लाग्यो यार, तेरो लागि म छु नि भन्ने ती साथीहरूलाई। अब यो दिन फर्कन्न होला, तर पनि यादहरू मेरो आँखामा झझल्किरहनेछ। साथी, गोरेटोमा भेट्नेहरू दोपाटोमा छुट्नुपर्छ भनेर चटक्कै नबोलिदेऊ है। हामीलाई आफ्नो सम्झनाको पानामा सजाएर राख है साथी। समयको चाल बुझेर काम गर्नु, मावि राकाथुमको शिक्षालाई बढीभन्दा बढी प्रयोग गर्नु, नत्र आफ्नै सुवासलाई नचिने कस्तुरी झैँ भौतारिनुपर्छ। मानिसहरू खोला तरेपछि लौरी बिर्सन्छन् भन्छन्। आफूलाई यस स्थानसम्म ल्याउने आफ्नो शिक्षक, विद्यालय, हरेक विभाग र साथीहरूलाई कहिले नभुल्नु। जीवनमा धेरै प्रगति गर्नु। हामी रहे पनि नरहे पनि हाम्रो विद्यालय राकाथुम शताब्दी शताब्दीसम्म रहनुपर्छ। समयले कोल्टे फेरे पनि मनले कहिले कोल्टे फेर्ने छैन। हामी जहाँ रहे पुगे पनि हाम्रो विद्यालय र प्यारो साथीहरू मनमा विराजमान हुनेछ। अन्त्यमा म आशा गर्छु कि जिन्दगीमा तिमी त्यो सफलता हासिल गर्छौ जुनको तिमी हकदार छौ भन्दै म आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। जय राकाथुम, जय विद्यालय, धन्यवाद।
आज यो एससीको फेरि भेटौँला कार्यक्रमका कार्यक्रम सञ्चालक हाम्रो मावि राकाथुमका सहायक प्र रामकुमार श्रेष्ठ सरलाई आज यो 2081 सालको चाहिँ एससीको फेरि भेटौँला कार्यक्रमका सभाध्यक्षज्यू, यसै कार्यक्रमका विशेष अतिथि हाम्रा वडा सदस्यज्यूहरू, मावि राकाथुमका प्र र यसै विद्यालयका सम्पूर्ण कार्यरत शिक्षक शिक्षिकाज्यूहरू र टाढा टाढाबाट पाल्नुभएका हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण विद्यालयबाट यहाँ आउनुभएका विद्यार्थी यो यासीको चाहिँ यासी दिनका लागि जानका लागि तयार हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मावि राकाथुमका विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णलाई म खारदेवी गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्षको तर्फबाट यहाँ सम्पूर्णलाई शैक्षिक नमस्कार, शैक्षिक अभिवादनहरू भन्न चाहन्छु। सम्पूर्ण यो मभन्दा अगाडिको पूर्ववक्ता मित्रहरूले आफ्नो भनाइ मार्फत, आफ्नो कविता मार्फत, आफ्नो चाहिँ गजल मार्फत आफ्नो शुभकामना दिएर गइसक्नु भएको छ। म पनि आफ्नो संक्षिप्तमा छोटो शुभकामना व्यक्त गर्न चाहन्छु। यो जुन खारदेवी गाउँपालिकाको यो नमुना विद्यालय मावि राकाथुमको 12वटा मावि विद्यालय मध्येबाट 1 नम्बरको विद्यालय मावि राकाथुम। पूर्व पनि हामीले यो यासीमा उत्कृष्ट अङ्क ल्याएर रामेछाप जिल्लाकै सेकेन्ड हुन, प्राविधिक आधारको सेकेन्ड हुन सफल भएको थियो। त्यस कारणले गर्दा यसपालिका पोहोरको भन्दा पनि यस अझ उत्कृष्ट भएर रामेछाप जिल्लाकै टप विद्यार्थी टप चाहिँ हुन्छ भन्ने मलाई विश्वास छ यो मावि राकाथुम। किनभने सम्पूर्ण भाइ बहिनीहरूलाई यो 2081को यासीको सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ कुनै पनि समयमा राकाथुमको अभिभावकत्वको चाहिँ खाँचो परेको खण्डमा विद्यार्थी भाइ बहिनीहरूका म हाजिर गर्न आउनेछु, विद्यार्थी भाइ बहिनीहरूको साथमा रहनेछु। आज यो चैत्रको 4 गते यो विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिएर मात्रै म चाहिँ बिदा हुन्छु, जान्छु भनेर म आज यहाँ उपस्थित भएको छु। म भोलि म मेरो कतारको फ्लाइट छ, म त्यहाँ चाहिँ भ्रमणको लागि, अवलोकन भ्रमणको लागि जाँदैछु। मेरो पनि साथी यही मावि राकाथुममा अध्ययन गरेर 8 क्लास पास गरेर म रातमाटा प्रगतिशील विद्यालयमा पढ्न गएका थिएँ। त्यहाँबाट मेरो त्यहाँको साथीहरूसँग, त्यहाँको चाहिँ नि 2059 सालको ब्याचको साथीहरूसहित मेरा टिम 8-10 जना साथीहरूको टिमसहित म चाहिँ कतारको दोहा, कतार भ्रमणको लागि हप्ता दिनको टुरमा जाँदैछु। त्यस कारणले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो शुभकामना दिनका लागि भए पनि म एक दिन होल्ड गरेर भाइ बहिनीहरूलाई मैले शुभकामना दिएर यहाँ बसेका हौँ। त्यस कारणले गर्दा सम्पूर्ण भाइ बहिनीहरूलाई यो मावि राकाथुमको सान, हाम्रो वडा कार्यालयको सान बढाउनको लागि सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो मनमा जोस र जागर उत्साह लिएर आफ्नो मनमा भएको प्रतिभा लेख्नको देखाउनको निमित्त सम्पूर्ण अरू विद्यालयको भन्दा फरक तरिकाले अनुशासित भएर कसरी आफ्नो विद्यार्थीको चाहिँ विद्यालयको नाम राख्न सकिन्छ भनेर त्यसप्रति एकदमै ध्यान दिन हुन म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू नडराइकन नडुब्काइकन आफ्नो प्रतिभा देखाउनका लागि यहाँ भाइ बहिनीहरूलाई म चाहिँ अनुरोध गर्छु। र काहीँ त्यस्तो अभिभावकत्वको समस्या परेमा, आवश्यकता परेमा यहाँ भाइ बहिनीहरूले हामीलाई सम्झिनु होला। यहाँ भाइ बहिनीहरूले यो एसी दिएर गइसकेपछि पनि भाइ बहिनीहरूले हामीलाई हाम्रो वडा कार्यालयलाई, हाम्रो चाहिँ स्कुल या सरहरूसँग सल्लाह सुझाव लिएर मात्र अगाडि बढ्दिन म सम्पूर्ण भाइ बहिनीहरूलाई म अनुरोध गर्छु। र अहिले यो जुन 2081 को एससीमा सम्पूर्ण भाइ बहिनीले आफ्नो क्षमता प्रदर्शन गरेर आफ्नो प्रतिभा यो पहिलाको भन्दा यसपालिको विद्यार्थी भाइ बहिनीहरू एकदम उत्कृष्ट छ। मलाई लाग्छ 4 GB आउने विद्यार्थी 5-7 जना यहाँ हुनुहुन्छ भन्ने मलाई लागेको छ। ए प्लसको त धेरैजना हुनुहुन्छ, ए भन्दा कमी त हाम्रो राकाथुमको विद्यालय कोही पनि विद्यार्थी भाइ बहिनी आउँदैन भन्ने मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो प्रतिभा देखाउनु होला। यहाँ कोही देखेर चाहिँ डराउनै पर्दैन। हाम्रो विद्यार्थी भनेको सबैभन्दा कमजोर भनेको ए भन्दा तल कुनै पनि विद्यार्थीको भाइ बहिनीहरूको नआउने म चाहिँ घोषणा गर्न चाहन्छु। आज यो फेरि भन्ने कार्यक्रम अथवा एससीको चाहिँ सम्पूर्ण भाइ बहिनीलाई म शुभकामना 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 भन्दै, अग्रिम शुभकामना भन्दै यो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। शैक्षिक अभिवादन, नमस्कार।
कहिले पनि नरुनु, जहिले हाँसिरहनु,